नमस्ते, फेरि पनि अर्को भिडियो लिएर आएको छु। अनि यो भिडियो ल्याउनु अलिकति मलाई धेरै टाइम लाग्यो, किन भन्दाखेरि म अलिकति ट्राभल गरिरहेको थिएँ र आजको टपिक हेरेर बुझिहाल्नुभयो, टपिक छ इन्सुरेन्स। र इन्भेस्टर बन्नुभन्दा अगाडि हामीले हाम्रो लाइफलाई प्रोटेक्ट गर्नुपर्छ। हामीले हाम्रो जीवनमा हुने घटनाहरू जुन चाहिँ रिस्कहरू छ त्यसलाई मिनिमाइज गर्नुपर्छ। अनि यसको लागि चाहिँ इन्सुरेन्सको एकदमै ठुलो भूमिका छ। र अस्ति मैले पोडकास्टमा पनि भनेको थिएँ एक्सिडेन्ट इन्सुरेन्सबारे, ह्यान्डिक्याप इन्सुरेन्सबारे, होइन। र यस्तो पोलिसीको विषयमा आज म कुरा गर्न गइरहेको छु, जहाँ चाहिँ म भन्न सक्छु कि यो तपाईँहरूको लागि, आफ्नो लागि एउटा न्यु इयर गिफ्ट तपाईँले दिनुहोस्, आफूले आफूलाई, आफूले माया गरेको मान्छेलाई यो गिफ्ट दिनुहोस् है। अनि किन भन्दाखेरि चाहिँ यसको धेरै पहलुहरू छ र यो कुराहरू आज म गर्न गइरहेको छु। अनि ध्यानपूर्वक सुन्नुहोस् होला है। आज पनि म भन्छु तपाईँहरूलाई यो भिडियो चाहिँ एकदम फुल सुन्नुहोस् होला, किन भन्दाखेरि फुल सुन्नुभयो भने तपाईँले बुझ्नुहुन्छ। अनि गहिरो कुरा गर्दैछु अनि एकदमै इम्पोर्टेन्ट कुरा। अनि जसले पनि म भन्छु कि यो इन्सुरेन्स पोलिसी या त यो पोलिसी आफ्नो जीवनमा छैन भने चाहिँ भोलिको दिनमा धोका चाहिँ हुनसक्छ, त्यति चाहिँ म भन्न सक्छु। अनि अर्को कुरा, मेरो यहाँभित्र हिडन एजेन्डा केही पनि छैन है। म कुनै पनि इन्सुरेन्स कम्पनीको पोलिसी बेच्न आएको होइन। मेरो एकदमै अब्जेक्टिभ क्लियर छ, हाम्रो जाति, हाम्रो गोर्खा जातिको लाइफ सेक्योर होस् अनि उहाँहरूको परिवारको लाइफ सिक्योर होस्। किन भन्दाखेरि इन्भेस्ट गर्नुभन्दा अगाडि पहिला आफ्नो लाइफ सेक्योर हुनुपर्छ र त्यसको लागि चाहिँ इन्भेस्टमेन्ट जरुरी छ, तर सबै प्रकारको इन्भेस्टमेन्ट होइन। मैले जुन चाहिँ कुरा गर्न गइरहेको छु, जुन चाहिँ पोलिसीको कुरा गर्न गइरहेको छु, त्यो पोलिसी चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि म स्वयं, म आफै पनि यो पोलिसी 2025 जनवरीमा चाहिँ पर्चेस गर्न गइरहेको छु। अब जुन चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु, म मेरो स्क्रिन सेयर गर्दैछु र यो स्क्रिनमा चाहिँ म तपाईँहरूलाई पोलिसी बजारको वेबसाइट चलाउने छु, तर मैले पोलिसी बजारलाई प्रमोट गरेको होइन। अनि म आफ्नै मेरो वेबसाइट पनि तपाईँहरूलाई देखाउने छु र मैले तपाईँहरूलाई मेरो जुन चाहिँ अब जस्तै म एचडिएफसी लाइफको सर्टिफाइड फाइनेन्सियल कन्सल्टेन्ट थिएँ अनि स्टिल म certified financial consultant IRDA certified हुँ है। र मैले तपाईँहरूलाई अहिले पनि मतलब मेरोबाट या त मेरो रेफरेन्सबाट किन्नु पनि भनेको होइन, तर यति चाहिँ हो, तपाईँहरूले इन्सुरेन्स पोलिसी किन्नुभन्दा अगाडि एउटा कुरा जान्नुपर्छ, के भन्दाखेरि चाहिँ तपाईँले जहाँसुकै अनलाइन बाई गर्दा पनि प्रब्लम हुनसक्छ। किन भन्दाखेरि यो पनि ह्युमन ओरिएन्टेड हो होइन। जुन चाहिँ कम्पनीमा जुन चाहिँ मान्छे तपाईँले चिन्नुहुन्छ होइन, विश्वासी, भरपर्दो, जसकोमा नलेज छ, त्यो मान्छेकोबाट पोलिसी किनेको राम्रो। अनि तपाईँहरूले सोध्नुपर्ने हुन्छ क्वेसन्सहरू पोलिसी किन्नुभन्दा अगाडि है, के के क्वेसन सोध्नुपर्ने त्यो कुराहरू चाहिँ म आज तपाईँहरूलाई भन्न गइरहेको छु, तपाईँहरूलाई म सिकाउन गइरहेको छु। किन भन्दाखेरि हामीले कुनै पनि पोलिसी किन्दा, इन्भेस्टमेन्ट गर्दा हामीले क्वेसन सोध्दैनौँ। क्वेसन नसोधेको दुईवटै कारण हुन्छ, एउटा कि त आफूलाई त्यो विषयमा केही थाहा छैन, कि त त्यो विषयमा पुरै थाहा छ। र अर्को थर्ड कारण हो भने चाहिँ त्यो चाहिँ डेन्जर हो। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ इग्नोरेन्ट हुन्छौँ हामी सोध्न चाहँदैनौँ, बुझ्न चाहँदैनौँ, हामी आँखा चिम गरेर किन्छौँ होइन। चाहे इन्सुरेन्स होस्, चाहे म्युचुअल फन्डमा पैसा हाल्नुहोस्, चाहे स्टक मार्केटमा हाल्नुहोस्, हाम्रोमा क्वेसन्स हुनु पऱ्यो। अनि यो जुन चाहिँ मैले भिडियो बनाइरहेको छु यसको उद्देश्य चाहिँ के हो, तपाईँहरूलाई क्वेसन सोध्न सक्ने बनाउने मेरो एउटा धारणा र उद्देश्य छ। र के के क्वेसन सोध्नुपर्ने यो इन्सुरेन्स पोलिसी किन्दाखेरि र के के चाहिन्छ, के के चाहिँ चाहिन्छ क्या त, त्यो कुराहरू, चाहिने कुराहरू म आज तपाईँहरूलाई यो भिडियोमा बताउन गइरहेको छु। कम्ती प्रिमियम छ, अब कम्ती इन्कम छ अरे, सपोज 2 लाखभन्दा कम्ती इन्कम छ भने चाहिँ या त 1 लाखभन्दा कम्ती छ भने तपाईँहरूले त्यो पोलिसी नपाउनु पनि सक्नुहुन्छ।
म पहिला यो कुराबाट सुरु गर्छु है। एज भन्ने कुरा चाहिँ यति साह्रो इम्पोर्टेन्ट कुरो रहेछ कि, अनि समयले पर्खिँदैन भन्छ नि। अनि एजमा चाहिँ के हो भन्दाखेरि है, जे कुरा पनि एउटा पर्टिकुलर एजबाटै सुरु हुन्छ र हामीले नर्मली एज 25 वर्षको उमेरबाट हामीले नोकरी गर्न थाल्छौँ है। र रिटायरमेन्ट हुन्छ हाम्रो रिटायरमेन्ट हुन्छ सम्झिनुहोस् 60 सालमा होइन। हुन त कति रिटायर 65 सालमा पनि हुन्छ, कति 55 सालमा पनि हुन्छ होइन। जब पनि कतिले छिटै पाउँछ, तर मैले एउटा स्ट्यान्डर्ड एज राखेको नि तपाईँहरूलाई बुझाउनको लागि। र यसलाई चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ गोल्डन इयर्स भन्छु क्या। किन गोल्डन इयर्स भन्छु भन्दाखेरि चाहिँ यो जुन चाहिँ छ तपाईँको 60 माइनस 25, 35 सालसम्मको उमेरमा चाहिँ हाम्रो के हुन्छ, हाई इन्कम हुन्छ क्या। किन हाई इन्कम हुन्छ भन्दाखेरि हाम्रो प्रमोसन हुन्छ नि त होइन, हामीले हार्डवर्क गऱ्यो भने हाम्रो प्रमोसन हुन्छ, प्रमोसन भयो भने इन्कम बढ्छ, अनि हाम्रो मेडिकल अथवा हेल्थ इन्सुरेन्स पनि हुन्छ। केही बिमार भइहाल्यो भने होइन, हतपत बिमार त हुँदैन, तर बिमार भइहाल्यो भने 25देखि 60 सालसम्मको उमेरसम्म हामीलाई मेडिकल इन्सुरेन्स पनि हुन्छ। अनि यो उमेरभित्रमा हामीलाई केही भइहाल्यो भने होइन, हाम्रो लाइफ कभर पनि हुन्छ, परिवारले 50 लाख 1 करोड पाइहाल्छ होइन। एकदम त्यही कारण चाहिँ गोल्डन इयर भनेको केही टेन्सनै छैन नि त है। अनि के हुन्छ भन्दाखेरि चाहिँ हामीले एक्स्ट्रा पैसा बोनस पनि हुन्छ हाम्रोमा लट अफ एनर्जी हुन्छ होइन, हाई एनर्जी हुन्छ, एनर्जी पनि हाई हुन्छ होइन, एनर्जी पनि हाई हुन्छ हाम्रो। अनि यो चाहिँ त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो गोल्डन इयर्सहरू हो क्या। तर के हुन्छ भन्दाखेरि चाहिँ पोस्ट रिटायरमेन्ट होइन, रिटायरमेन्टको बादको जुन चाहिँ हाम्रो समय छ होइन, सपोज मानिलिउँ हामी 80 सालसम्म बाँच्यौँ अरे है, र 80 सालसम्म बाँच्यो भन्नु मतलब हामी चाहिँ कति वर्ष चाहिँ बाँच्दैछौँ होइन। पोस्ट रिटायरमेन्ट, रिटायरमेन्ट भएर हाम्रो 20 साल, 20 सालको जुन चाहिँ हाम्रो यो समय छ, यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाई इन्कम त छोडिदिउँ, हाम्रो के हुन्छ, लो इन्कम हुन्छ, low income or no income होइन। कतिजनाको त अब इन्कम पनि हुँदैन, किन भन्दाखेरि पेन्सन पनि पाउँदैन, या त पेन्सन पायो भने पनि ओभरै कम्ती स्यालेरी जत्रो त हुँदैन। त्यही कारण चाहिँ लो इन्कम अथवा नो इन्कम, यो त फ्याक्ट हो नि त। प्रमोसनको त कुरै छैन, नो प्रमोसन। जसले नमस्कार गर्दैछ उसले नमस्कार गर्न छोड्छ होइन, जसले आफूले भनेको कुरा मान्दै थियो मान्नु छोड्छ। त्यति बेला चाहिँ आफू कति राम्रो थियो, कति मान्छे रहेछ, त्यो कुरा मात्रै म्याटर गर्छ होइन, पावर म्याटर गर्दैन। मेडिकल इन्सुरेन्स पनि हुँदैन, नो मेडिकल इन्सुरेन्स। अनि सबभन्दा सोच्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि चाहिँ यो जुन चाहिँ 20 साल छ नि, 60 वर्षदेखि उता चाहिँ हामी बेसी बिमारी पनि हुन्छौँ त प्रायः जस्तो डेटाले पनि त्यही भन्छ होइन। कति त छिटै पनि हुन्छ आजकल अब फुड हेबिट्स राम्रो नभएर। अनि जति नै फुड हेबिट्स राम्रो भयो भने पनि आफ्टर 60 चाहिँ अब केही न केही बिमारीले च्यापिरहेको हुन्छ होइन। झन् ठुलो बिमारी लाग्यो भने त सकियो, किन भन्दाखेरि इन्कम पनि लो छ, प्रमोसन पनि छैन होइन, नो मेडिकल इन्सुरेन्स, अब नो लाइफ कभर पनि हो। अहिले चाहिँ हाम्रो के हुँदैछ, ढिलो बिहा गर्दैछौँ नि त हामी होइन। हाम्रो पेरेन्ट्सहरूले 20को लाइनमा गऱ्यो भने हामी त 30को लाइनमा गर्दैछौँ, 40को लाइनमा गर्दैछौँ। भन्नु मतलब नानीहरू सानसानै छ अरे सपोज होइन त्यति बेला, अन्त 60 इयर्स बादमा पनि नानी पढ्दैछ अरे, आफूलाई के भइहाल्यो भने त लाइफ कभर छैन भने त नानीले पैसा पनि पाएन, नानीको या त वाइफको या त फ्यामिलीको लाइफ पनि सिक्योर भएन नि त, किनभने आफू त रिटायर भइसकेको हुन्छ। रिटायर भइजाल मात्रै कम्पनीले या त गभर्मेन्टले यो फेसिलिटी दिन्छ नि त होइन। Bonus, no bonus, extra income पनि छैन होइन। एनर्जी त अब 60 वर्षदेखि चाहिँ जति नै मै हुँ भन्यो भने पनि एनर्जी त लो नै हुन्छ नि त होइन। त्यही कारणले गर्दाखेरि चाहिँ अब पोस्ट रिटायरमेन्ट चाहिँ अगर हामीले गोल्डन इयर्समा पोस्ट रिटायरमेन्टको विषयमा सोचेन भने चाहिँ यो कुराहरूले हामीलाई आइपर्छ। अनि त्यति बेला हामीलाई सपोज बिमारी भयो अरे होइन, अब इलनेस भयो अरे, हामीलाई डरलाग्दो इलनेस भयो अरे, त्यति बेला के हो, इन्कम पनि छैन, केही छैन। अभियसली नानीहरूले पनि हेला गरेर सकिगएको छ होइन, आफ्नोमा न पैसा छ न माया छ। अनि यो 20 सालको जिन्दगी चाहिँ कस्तो हुन्छ होला यो। र यसको सल्युसन चाहिँ के हो क्या, अब सल्युसनमा जाउँ न, प्रब्लममा मात्रै किन, र सल्युसन चाहिँ के हो भन्दाखेरि चाहिँ सल्युसन चाहिँ एउटै छ होइन, त्यो चाहिँ टर्म इन्सुरेन्स हो। किन भन्दाखेरि सबैजनाले जुन चाहिँ अहिले पैसा राख्नु हुँदैछ होइन, बुढेसकालमा मलाई केही भइहाल्यो भने होइन, यो इलनेस विशेष त भने चाहिँ म त्यो पैसाले कभर गर्छु भने चाहिँ त्यो अलिकति पोसिबल हुँदैन। सल्युसन चाहिँ टर्म इन्सुरेन्स हो है। र टर्म इन्सुरेन्स चाहिँ के हो त्यो चाहिँ अब हामीले बुझौँ। टर्म इन्सुरेन्स चाहिँ के हो भन्दाखेरि यो जुन चाहिँ पोस्ट रिटायरमेन्ट छ होइन, 60 वर्षदेखि उता पनि हाम्रो के हुन्छ भन्दाखेरि मेडिकल इन्सुरेन्स पनि हुन्छ होइन, हाम्रो लाइफ कभर पनि हुन्छ, अनि यो बोनस पनि हामीले पाउँछौँ हो, हाम्रो इन्कम पनि लो हुँदैन।
त्यो चाहिँ टर्म इन्सुरेन्स हो। तर टर्म इन्सुरेन्स चाहिँ के हो भन्दाखेरि जति उमेर बेसी त्यति जुन चाहिँ इन्सुरेन्समा त हामीले पैसा दिनुपर्छ नि त, त्यसलाई चाहिँ प्रिमियम भन्छ है। त्यो प्रिमियम चाहिँ फिक्स हुन्छ। प्रिमियम चाहिँ तपाईँको के हुन्छ, फिक्स्ड अमाउन्ट हुन्छ है। म तपाईँलाई देखाउने पनि छु, यो फिक्स्ड हुन्छ। र 25 वर्षको केटाले अगर यो टर्म इन्सुरेन्स लिएको छ अरे होइन, 80 वर्षसम्म भने चाहिँ के हुन्छ भन्दाखेरि प्रिमियम उसको कम्ती पर्छ, एकदमै कम्ती परेर जान्छ। तर सपोज 40 वर्षकोले गर्यो भने उसको प्रिमियम बेसी हुन्छ, मतलब 80 वर्षसम्म त्यति प्रिमियमै दिनु पर्यो है। र एक दुईवटा कुरा के छ भन्दाखेरि टर्म इन्सुरेन्स लिँदाखेरि चाहिँ एड अन बेनिफिट्स भन्छ, त्यो चाहिँ के के लिनुपर्छ भन्दाखेरि चाहिँ हामीले याद गर्नुपर्ने कुराहरू के हो भन्दाखेरि मेन इलनेस हो है। इलनेस हो, यो इलनेसलाई कभर गर्ने, जस्तै टर्मिनल इलनेस 60वटा कभर गर्ने टर्म इन्सुरेन्स छ होइन। किन भन्दाखेरि 60 वर्षदेखि उता होइन, यो 20 वर्षको अवधिमा हामीलाई केही इलनेस भयो भने त एकदमै प्रब्लमेटिक भएर जान्छ नि त। त्यही कारणले गर्दाखेरि चाहिँ 80 वर्षभन्दा अगाडि केही बिमारी लाग्यो भने चाहिँ यो टर्म इन्सुरेन्सको चाहिँ के हुन्छ, 1 करोडको पोलिसी छ भने चाहिँ 1 करोड हातमा क्यास दिन्छ, जस्तै क्यान्सरहरू लागिहाल्यो भने होइन। अनि सपोज म्याक्सिमम् 2 करोडसम्म दिन्छ, त 2 करोडभन्दा बेसी तपाईँको अब 3 करोडको पोलिसी छ भने चाहिँ 1 करोड चाहिँ अब बितेर जान्छ भनौँ। आफूलाई केही भइहाल्यो भने पनि फ्यामिलीको लाइफ पनि सेक्योर, अघि मैले भने नि जुन चाहिँ ढिलो बिहा गरेको छ हामीले भन्ने कुराहरू होइन। र यो जुन चाहिँ गोल्डन इयर्समा अहिले जुन चाहिँ हामी एम्प्लोइड छ, चाहे जुनै पनि अर्गनाइजेसनमा, गभर्मेन्ट प्राइभेटमा, हामी एउटा इल्युजनमा छौँ। इल्युजन चाहिँ के भन्दाखेरि यो कुरा सबै छ नि त अहिले हाम्रोमा होइन, तर पोस्ट रिटायरमेन्ट त हुँदैन नि त। त्यो कुरा चाहिँ अब हामीले एकदमै जान्नुपर्ने कुराहरू, सोच्नुपर्ने कुराहरू, अनि त्यो फ्याक्ट पनि हो फेरि क्या। र पोस्ट रिटायरमेन्टको लागि चाहिँ अब अहिले हामीले सोचेन भने चाहिँ यो हाम्रो जिन्दगी पनि हेल हुन्छ, प्लस हामीसित हाम्रो परिवारको जिन्दगी पनि हेल हुन्छ है। त्यही कारणले भनेको यो न्यु इयर 2025मा चाहिँ हामीले हाम्रो लाइफ सेक्योर बनाऊँ। अनि प्रिमियम कति हुन्छ त्यो चाहिँ एजको हिसाबले हुन्छ होइन। अब त्यो चाहिँ म तपाईँलाई देखाउने छु, भनेर देखाउँछु। मेरै डेट अफ बर्थ हालेँ है, अनि मेरै फोन नम्बर हालेको छु र मेरो प्रिमियम चेक गरेँ है। 36 इयर्स आउँदैछ। अनि प्रिमियम चेक गरौँ है त। अब यहाँ चाहिँ यो क्वेसन सोध्छ होइन, to view accurate quotes please confirm your details below, do you smoke or chew tobacco भन्दैछ होइन। अब म त गर्दिनँ होइन। एनुअल इन्कम 10 to 14 lakhs मैले गरेको छु। स्यालेरिड अनि कलेज ग्रेजुएट एन्ड अबभ है। अब भ्यू प्लान्स गर्दाखेरि यहाँनिर धेरै जस्तै कति करोडको पोलिसी चाहियो, सपोज मलाई 1 करोडको गर्दैछु मैले है, र एज मैले गर्दैछु 80 इयर्ससम्मको लागि, मतलब यहाँ मैले कभरेज गरेँ 80 इयर्स। अब 80 इयर्स गर्दा के हुन्छ, आइसिआइसिआई प्रुडेन्सियलमा मेरो लाइफ कभर 1 करोड हुँदैछ अनि प्रिमियम आउँदैछ 1899 मन्थ्स। र यो टर्म इन्सुरेन्स हेर्दा चाहिँ यो क्लेम सेटल्ड पनि हेर्नुपर्छ हामीले होइन। जस्तै आइसिआइसिआई प्रुडेन्सियलको 92.2% क्लेम सेटलमेन्ट भनेको चाहिँ आफूले क्लेम गर्दा कतिजनाले 100 जनामा कतिजनाको क्लेम सेटल हुँदैछ, 99 जनाको राम्रै हो होइन। अनि एचडिएफसी लाइफ छ, क्लेम सेटलमेन्ट 99.5%, योभन्दा अलिकति राम्रो छ। सो क्लेम सेटलमेन्ट पनि हेर्नुपर्छ, तर क्लेम सेटलमेन्ट मात्रै चाहिँ बेसी छ भनेर लिने भन्ने पनि होइन फेरि होइन, कम्पनीको ब्याकग्राउन्ड पनि हेर्नु पर्यो। अनि म चाहिँ अब एचडिएफसी लाइफमा नै छ, मेरो चाहिँ प्रायः एचडिएफसीमै छ। अब डिमेट अकाउन्ट पनि एचडिएफसीमै छ, ब्याङ्क अकाउन्ट पनि होइन। एचडिएफसी लाइफको म सिएफसी पनि हो, त्यो कारणले गर्दाखेरि चाहिँ म अब एचडिएफसी लाइफबाट नै गर्नेछु म चाहिँ। अब तपाईँहरूको चाहिँ इच्छा हो, यहाँबाट हेरेर जेबाट पनि गर्दा हुन्छ तपाईँले होइन। र प्रिमियम आउँदैछ 1915, र 1915 म 36 इयर्सको मान्छेलाई यति पर्दैछ भने चाहिँ अब 25 वर्षकोलाई चाहिँ यो 1000 रुपियाँ मात्रै पनि पर्न सक्छ। तर 1915 चाहिँ के हो, म 80 वर्ष पुगिन्जेलसम्म चाहिँ मैले 1915 मात्रै दिनुपर्छ नि त, 1915 मात्रै। अनि अब म 80 वर्ष पुग्दा भन्नु मतलब अब 40 वर्ष, I mean 36 भनेपछि सम्झिनुहोस् 44 इयर्स होइन। 44 इयर्स बादमा 1900को त भ्यालु केही हुँदैन नि त, तर त्यति बेला 1900 मात्रै दिनुपर्छ मैले क्या। र प्लान डिटेल्स चाहिँ यहाँ जस्तै एचडिएफसी लाइफकै म तपाईँलाई देखाउँदैछु। अनि प्लान डिटेल्समा हामीले हेर्नुपर्छ।
नो इयर प्लान भन्ने छ, जस्तै in case of your death before age of 80, nominee जसलाई राखेको छ उसले पाउँछ 1 करोड, जुन चाहिँ ट्याक्स फ्री हो। 1400 रुपियाँ दिएर एनी टाइम कसैको डेथ हुँदैछ यो प्लान लिएर भने चाहिँ फ्यामिलीले 1 करोड पायो नि त होइन। भन्नु मतलब घर परिवार करोडपति भयो नि त सिम्पल भन्नुपर्दाखेरि। अर्को कुरो death due to any cause, तर सुसाइड चाहिँ होइन, सुसाइडलाई चाहिँ कभर गर्दैन। इन्डाइरेक्टली सुसाइड नगर भनेको म अन्त, किनभने सुसाइड गर्नु राम्रो होइन होइन। सुसाइड गऱ्यो भने पाउँछ, म सुसाइड गरिदिन्छु मेरो फ्यामिली 1 करोड पाउँछ भने चाहिँ त्यो चाहिँ हुँदैन। अनि नेचुरल क्यालामिटीले डेथ भएको छ होइन, फायरले, एक्सिडेन्टल, बिमारी, त्यो सबै कभर हुन्छ, तर सुसाइड चाहिँ हुँदैन, हेर्नु पऱ्यो। र मैले मेरो इक्जाम्पल दिइरहेको छु, 36 इयर्सदेखि सुरु हुन्छ, पोलिसी स्टार्ट हुन्छ 1915 पर मन्थ होइन। अब in case of your untimely death फ्यामिलीले पाउँछ 1 करोड ट्याक्स फ्री र 80 सालसम्म हुन्छ यो चाहिँ पोलिसी कभरेज चाहिँ होइन। 80 सालदेखि चाहिँ मेरोमा दुईवटा अप्सन छ, त्यो चाहिँ एड एन्ड बेनिफिट्समा हेर्नु पऱ्यो होइन। 80 साल पुगेर यो जति पनि दिएको प्रिमियम फर्किने त्यो फेसिलिटी पनि हुन्छ है। अनि अब फर्किने या त नफर्काउने त्यो पनि छ। जस्तै मेरो कभर टर्म कति छ, 44 इयर्स हो, 44 सालसम्म मेरो यो रन हुन्छ। अनि यहाँनिर अर्को के छ भन्दाखेरि चाहिँ एड अन बेनिफिट्समा जानु पऱ्यो अब है। अब कति पोलिसी चाहिँ के हुन्छ, 80 वर्ष पुगेर मेरो डल्लै जति प्रिमियम तिरेको छु नि यो 1915, यो तर जिएसटी चाहिँ होइन, त्यो डल्लै फर्किने स्किम पनि छ यसमा फेरि होइन। अगर तपाईँको के हुन्छ, जति दिएको पैसा 80 वर्षसम्म तपाईँ बाँच्नु भयो अरे सपोज भने के हुन्छ, त्यो डल्लै प्रिमियम फर्काइदिन्छ, बाँचेको ट्रफी भनौँ न त्यो चाहिँ। भनौँ मतलब सबै फ्री हो नि त। अब आफू मऱ्यो भने 1 करोड पायो, बाँच्यो भने दिएको प्रिमियम डल्लै पायो भनौँ, मतलब आफूले के गुमायो, केही त गुमाएन। इन्फ्लेसनको कुरा गर्नुहुन्छ भने इन्फ्लेसनै जति नै घटाएर पनि कति त पाउँदैछ नि त पैसा त होइन। अनि यस्तो कुरो नगर्नु हामी, यो चाहिँ मेरो क्वेसन हो। अब म 36 इयर्स हो र 1900 रुपियाँ पर्दैछ, तर मैले यो कुरा 25 वर्षमै गरेको भए त मेरो अहिले 800 रुपियाँहरू मात्रै हुन्थ्यो नि त। त्यो चाहिँ मैले मिस्टेक गरेँ क्या। म त्यही भन्छु नि, जान्ने मान्छेले मिस्टेक गर्छ, अब नजान्ने मान्छेले त होइन। त्यही कारणले गर्दा चाहिँ अवेरनेसको एकदमै इम्पोर्टेन्ट छ। र एड अन बेनिफिट्स चाहिँ अब जस्तै कुनै पनि टर्मिनल इलनेस भयो अरे होइन, जस्तै पोलिसी होल्डर, कुनै पनि पोलिसी होल्डर चाहिँ अब डरलाग्दो टर्मिनल भने चाहिँ डरलाग्दो हो बिमारी होइन भयो भने चाहिँ 80 वर्षभन्दा अगाडि त्यो बिमारी भेट्यो अरे सपोज कसैलाई भने चाहिँ 100% of life cover maximum up to 2 crore, भन्नु मतलब 1 करोडको पोलिसी छ भने चाहिँ 1 करोड क्यास दिन्छ, चन्दा उठाउनु परेन नि त। 1400 अहिले 1900 रुपियाँ दियो भने त्यो टाइममा चन्दा उठाउनु परेन, सिम्पल भन्नु पऱ्यो भने होइन। अनि सपोज 3 करोडको पोलिसी छ भने चाहिँ तर 2 करोड दिन्छ, 1 करोड चाहिँ आफू बितेको भए त परिवारलाई दिन्छ, परिवारको पनि लाइफ सेक्योर होइन। अन्त अर्को कुरो चाहिँ के भन्दाखेरि 67 र 75 इयर्सको उमेर पुग्दाखेरि म यो पोलिसीलाई चाहिँ म खारिज गर्छु भन्यो भने चाहिँ all premiums paid shall be return. जति पनि आफूले दिएको पैसा छ नि 1900 इन्टु 12 इन्टु 44 होइन, 10-11 लाख कति हुन्छ त्यो डल्लै फर्काइदिन्छ होइन। तर हुनु त 80 इयर्ससम्म थियो नि त, तर 75, 67 टु 75मा म क्यान्सल गर्छु भन्यो भने चाहिँ त्यो 10-11 लाख रुपियाँ पैसा पनि पायो होइन। यो चाहिँ फ्री हो, मतलब यो पोलिसी, यो क्लिक टु प्रोटेक्ट सुपर भन्ने पोलिसी किन्यो भने चाहिँ यो छ फेसिलिटी होइन। जस्तै अहिले मैले मेरो डेट अफ बर्थ हालेर यो आयो भने चाहिँ तपाईँको डेट अफ बर्थ हाल्यो भने अब तपाईँको आफ्नै आउँछ। त्यस्तै प्रकारले पेड बेनिफिट्स महिनामा 533 एक्स्ट्रा अझै मैले तिरेँ अरे, भन्नु मतलब 2400 पर्यो होइन, नलिँदा पनि हुन्छ यो चाहिँ, तर लियो भने extra pay out on accidental death. Suppose accidental death भयो भने चाहिँ के हुन्छ, एडिसनल 1 करोड पायो। अगाडि के थियो, 1 करोडको पोलिसी थियो 1900मा, तर 500 रुपियाँ तिर्यो भने चाहिँ 1 करोडको जग्गामा कति पायो, 2 करोड पायो। 2 करोडको लागि तपाईँले नभए त 1900को डबल दिनु पर्थ्यो नि त होइन, तर यहाँनिर चाहिँ 1900को डबल दिनु परेन, 533 दियो भने 1 करोड एक्स्ट्रा पायो। नलिँदा पनि हुन्छ अब होइन, लिनुपर्छ भने छैन, यो लिँदा पनि हुन्छ नलिँदा पनि हुन्छ, तर यो चाहिँ लिनु नै पर्छ यो, किनभने 28 रुपियाँ मात्रै छ नि त। अस्ति मैले पोडकास्टमा पनि भनेको थिएँ एक्सिडेन्टल डिसेबिलिटी भन्ने कुरा होइन। सपोज एक्सिडेन्ट भएर मऱ्यो भने 1 करोड पायो, बाँच्यो भने चाहिँ अब 28 रुपियाँ दिएन, 28 रुपियाँको लोभ गर्यो भने चाहिँ के हुन्छ, यो महिनामा 10,000 पाउँदैन। सपोज पर्मानेन्टली डिसेबल भयो अरे एक्सिडेन्टको कारणले गर्दा, यहाँ यो चाहिँ बुझ्नु पऱ्यो पर्मानेन्टली डिसेबल्ड होइन, अब कहिले पनि त्यो डिसेबिलिटी जाति हुँदैन, त्यस्तो भयो भने चाहिँ के हुन्छ, 10 सालसम्मको लागि चाहिँ 10-10 हजार रुपियाँ पाउँछ महिनै पछि।
दबाई किन्ने या त रासिन खाने खर्च त आयो नि त अहिले होइन, 28 रुपियाँ एक्स्ट्रा दिँदा। त्यो यो चाहिँ गर्नै पर्छ तपाईँहरूले, यो सँगसँगै एड अन बेनिफिट्समा यो चाहिँ तपाईँले लिनु पऱ्यो। अनि यहाँनिर यो जुनै कम्पनी अरू कम्पनीले दिएको छ कि छैन तपाईँहरूले चेक गर्दा हुन्छ होइन, यो 28 रुपियाँ लिँदा भयो। अर्को चाहिँ कभर अगेन्स्ट 60 क्रिटिकल इलनेस, यो पनि गर्दा हुन्छ। 267 महिनामा तिर्यो भने अगर कुनै पनि पोलिसी होल्डर होइन अब क्रिटिकल इलनेस 60वटा इलनेस भयो भने चाहिँ 5 लाख रुपियाँ चाहिँ दिन्छ यहाँनिर 267 पर मन्थ। यो त मेडिकल इन्सुरेन्सको काम पनि गर्यो नि त होइन। अर्को चाहिँ वेभर भनेको चाहिँ अगर आफूलाई केही बिमारी लाग्यो भने 347 एक्स्ट्रा तिर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि अब केही बिमारी लाग्यो भने चाहिँ जुन चाहिँ प्रिमियम 1900 रुपियाँ तिर्दैछ त्यो तिर्नु पर्दैन, त्यो नतिर्यो भने पनि यो पोलिसी चाहिँ कन्टिन्यू नै रहन्छ अब होइन। अर्को चाहिँ एक्स्ट्रा पेआउट अन क्यान्सर यो 129 तिर्यो भने या त 5, 6, 700 रुपियाँ जस्तो एक्स्ट्रा तिर्यो भने चाहिँ के हुन्छ, अझै अब अर्ली स्टेज क्यान्सर भयो भने 5 लाख पायो होइन, 100 अर्को अर्ली स्टेज अनि अब अलिकति साह्रै हो भने चाहिँ 100% पायो, मेजर स्टेजमा चाहिँ 1 करोडको छ भने 1 करोडै पायो, यो कुराहरू होइन। अब यसमा चाहिँ के लिने के नलिने त्यो चाहिँ तपाईँहरूले डिसाइड गर्नुपर्छ। तर म चाहिँ के भन्छु, यो चाहिँ 28 रुपियाँको चाहिँ लिनु नै होस् होइन, अरू लियो पनि नलियो भने पनि। अन्त 28 रुपियाँ र यो 347को लिएको राम्रो जस्तो लाग्यो, या त यो दुईटामा एउटा लिएको राम्रो, त्यो चाहिँ तपाईँहरूले उयो गर्नु पऱ्यो, सोच्नु पऱ्यो। अन्त अर्को कुरो चाहिँ के भन्दाखेरि जस्तै आइसिआइसिआई प्रुडेन्सियल पनि छ, आइसिआइसिआई प्रुडेन्सियलमा पनि तपाईँहरूको एड अन बेनिफिट्स अलिकति एक्सिडेन्टलको अलिकति महँगो छ होइन, एड अन बेनिफिट्स कम्ती छ आइसिआइसिआईको। जस्तै एक्सिसको हेऱ्यो भने एड अन बेनिफिट्समा यसमा तपाईँको अलिक कम्ती छ यसमा पनि हो, जस्तै 82 रुपिस अलिक महँगो छ यो। अन्त सबभन्दा दामी चाहिँ मलाई चाहिँ अब यहाँनिर लागेको चाहिँ एचडिएफसीकै लागेको छ मलाई चाहिँ, म चाहिँ एचडिएफसी लाइफकै किन्छु। अब त्यो प्रमोट चाहिँ गरेको होइन होइन, तर तपाईँहरूले अरू पनि चेक गर्नुहुन्छ। तर मैले मेन कुरा तपाईँहरूलाई बताइदिइहालेँ मुद्दाको कुरा होइन। र यसलाई घटाउँदा पनि हुन्छ, 80 इयर्स नगरेर तपाईँहरूले यहाँनिर 70 इयर्स मात्रै गर्दाखेरि पनि हुन्छ। अब 70 इयर्स गऱ्यो भने मेरो अघि 1900 थियो भने यो 1700 मात्रै पर्छ होइन। त्यस्तै प्रकारले तपाईँहरूले यहाँनिर 1 करोड नगरेर अलिकति कम्ती जस्तै 50 लाख मात्रै गर्दा हुन्छ। 50 लाख गऱ्यो भने अझै 1000 रुपियाँ मात्रै पऱ्यो, अझै कम्ती क्या, अब पैसै छैन अब पुग्दैन भने 25 लाख मात्रै गर्दा हुन्छ। 25 लाख गऱ्यो भने त मेरो यहाँनिर 800 रुपियाँ मात्रै आउँदैछ होइन। त्यसरी अब तपाईँहरूले अब 25 लाखको गर्नुहुन्छ कि 1 करोडको गर्नुहुन्छ कि 2 करोडको गर्नुहुन्छ कि अब उमेर बढाउनुहुन्छ कि, त एड अन बेनिफिट चाहिँ के के लिनुपर्ने मैले तपाईँलाई बताइहालेँ। यो दोहोऱ्याएर फेरि तपाईँले यो भिडियो हेर्नुहोस् होला है। अन्त अझै अर्को कुरो, अब सानो प्रमोसन त गरेको होइन, तर यो मेरो एउटा पेज छ है। जस्तै यहाँनिर होम पेजमा जाउँ, होम पेजमा तपाईँहरू जानुभयो भने यहाँ अबाउट मीमा जानुभयो भने यो लिङ्क पनि म सेयर गरिदिन्छु। यो अब मेरो विषयमा छ होइन, अबाउट मी। यो चाहिँ मैले बनाएको पोर्टल होइन, यो चाहिँ एचडिएफसीले बनाएको हो मेरो लागि। अनि यहाँनिर हेर्नुहोस्, आदित्य राई फाइनेन्सियल कन्सल्टेन्ट मेरो विषयमा छ। मैले कति सम एस्योर्ड लाइफ कभरेजहरू दिएको छु त्योहरू छ होइन। अन्त यहाँनिर वाट्सएप नम्बर छ, यहाँ क्लिक गर्नुभयो भने तपाईँले मलाई डाइरेक्टली वाट्सएप मेसेज गर्न सक्नुहुन्छ। यहाँनिर मेरो नम्बर छ होइन, कल अस भने नि यहाँनिर अब सिधै मेरो फोनमा कल आउँछ। अन्त यहाँ ब्लग्सहरू छ, जस्तै यहाँ प्रडक्टहरू, अरू प्रडक्टहरू पनि छ। अहिले मैले यो टर्म प्लानको विषयमा कुरा गरिरहेको छु होइन। अनि यहाँ गएर हेर्नुहोस् न, म यो तपाईँलाई सेयर गरिदिन्छु है, सेयर गरिदिन्छु म तपाईँलाई यो। सो I think यति भए त सायद तपाईँले बुझ्नुभयो होला है टर्म प्लानको इम्पोर्टेन्स चाहिँ के हो भनेर। अन्त यहाँनिर यो टर्म प्लानको यो पनि म सेयर गरिदिन्छु होइन। र अझै अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के भन्दाखेरि यो चाहिँ तपाईँको पोलिसी बजार हो। पोलिसी बजार पनि एउटा पार्टनर हो नि त यो कम्पनीहरूको होइन। तर के हो भन्दाखेरि तपाईँहरूले यस्तो मान्छेकोबाट किन्नुहोस् जसले तपाईँहरूलाई मजाले बुझाउन सक्छ, जसकोमा ज्ञान छ। किन भन्दाखेरि अब इन्सुरेन्स एजेन्टहरू पनि आउँछ, केही याद नभइकन आउँछ होइन, तपाईँहरूलाई राम्रो बुझाइदिँदैन, क्ल्यारिटीमा दिँदैन, केही कुरा बुझाउँदैन। अनि त्यस्तो मान्छेहरू तपाईँले लिनुभयो भने चाहिँ तपाईँहरूलाई बादमा गएर प्रब्लम हुन्छ। किन भन्दाखेरि तपाईँहरूले मजाले बुझेको हुँदैन, बादमा गएर ए यस्तो पो रहेछ भन्छ। त्यही कारणले गर्दाखेरि सबै क्वेसन सोध्नुपर्ने हुन्छ। अनि यो पोलिसी लिँदा चाहिँ तपाईँहरूको अलिकति हेल्थ मेडिकल चेकअपको रिपोर्टहरू पनि बुझाउनुपर्छ तपाईँहरूले होइन। त्यो कुराहरू पनि इम्पोर्टेन्ट हो, त्यो कुराहरू पनि बुझाउनुपर्छ। अनि त्यो अनलाइन बुझाउने अप्सन पनि छ, अफलाइन बुझाउने अप्सन पनि छ। अनि अगर तपाईँले अब यो एचडिएफसी लाइफबाट होइन, मबाट नै यो पोलिसी किन्नुहुन्छ भने चाहिँ तपाईँले मलाई यहाँ वाट्सएप गर्दा हुन्छ यसमा। अनि तर मैबाट किन्नुपर्छ भन्ने पनि छैन होइन, तर अगर मबाट नै लिनुहुन्छ भने पनि म हेल्प गर्ने तयार छु होइन। जस्तै अनलाइन किन्दाखेरि सस्तो त पर्छ नि त 100-200 रुपियाँ, तर के हुन्छ भोलिको दिनमा यो पोलिसी बजारै छैन अरे, के गर्नुहुन्छ तपाईँ होइन? अब एचडिएफसी लाइफ त हुन्छ नि त, अनि म चाहिँ डाइरेक्ट एचडिएफसी लाइफको नै हो। त्यस्तै अब तपाईँले कसै टाटा एआईकोबाट लिँदा पनि हुन्छ होइन, बजाज एलायन्सबाट लिँदा पनि हुन्छ, तर भरोसादार कन्सल्टेन्टकोबाट लिनुहोस् जसलाई चाहिँ तपाईँले फोन गर्न सक्नुहुन्छ, जो चाहिँ रिचेबल छ होइन। त्यो चाहिँ इम्पोर्टेन्ट हो, जसले तपाईँलाई मजाले बुझाउँछ। आफ्टर अल यो त सर्भिस हो नि त, फाइनेन्सियल सर्भिस लिनुहुँदैछ नि त तपाईँले। अनि नअत्तालिकन होइन रिसर्च गर्नुहोस्। तर अझै अर्को कुरो चाहिँ के भन्दाखेरि जुन चाहिँ तपाईँको जन्मसाल छ होइन, जन्मसाल क्रस गऱ्यो भने चाहिँ प्रिमियम जुन चाहिँ छ यो चाहिँ 4%ले बढ्दै बढ्दै जान्छ क्या। जति ढिलो गर्नुभयो त्यति बेसी प्रिमियम तिर्नुपर्ने हुन्छ। र योभन्दा इम्पोर्टेन्ट अरू कुनै पनि फाइनेन्सियल प्रडक्ट छैन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि यो प्रडक्ट लिनाले के हुन्छ भन्दाखेरि आफ्नो लाइफ पनि सिक्योर भयो, फ्यामिलीको लाइफ पनि सिक्योर भयो। प्लस अझै एउटा कुरा, तपाईँले आफ्नो मात्रै होइन, तपाईँले आफ्नो वाइफको पनि गर्न सक्नुहुन्छ, या त वाइफ तपाईँ अब केटी हुनुहुन्छ भने तपाईँले आफ्नो हस्बेन्डको पनि गर्न सक्नुहुन्छ होइन। किन भन्दाखेरि एक दुईजनाले नै चाहियो नि त त्यो कुराहरू त होइन। त्यही कारणले गर्दाखेरि चाहिँ यो पोलिसी चाहिँ तपाईँहरूले न्यु इयरमा चाहिँ जमर्को कसेर पनि गर्नुहोस्। किन भन्दाखेरि यो कुराले हाम्रो प्राय गोर्खे समाजको घरमा काहीँ न काहीँ शान्ति ल्याउँछ भन्ने चाहिँ मलाई लाग्छ।
आशा गर्छु आजको भिडियो तपाईँहरूले मन पराउनु भयो होला होइन। समयको अभावले गर्दाखेरि म डेली भिडियो लिएर आउन सक्दिनँ, किन भन्दाखेरि मेरो मेन काम युट्युब भिडियो बनाउने होइन। मेरो मेन काम तपाईँलाई यादै छ, म युनिभर्सिटीमा कार्यरत छु। अनि त्यो बाहेक मेरो अरू पर्सनल कामहरू पनि छ, पर्सनल लाइफ छ होइन। तर पनि मैले यो हाम्रो नेपाली भाषामा नै हाम्रो मान्छेहरूले बुझ्नुपर्ने कुरा बुझोस्, पैसा सम्बन्धी, फाइनेन्स सम्बन्धी भनेर मैले यो एउटा भिडियो बनाइरहेको छु। अनि आशा गर्छु तपाईँले यो भिडियो समस्त मान्छेहरूको पासमा पुर्याइदिनुहुन्छ भनेर। अनि यो साल बित्न पनि लाग्यो है, र 2025मा चाहिँ हामीले एउटा प्रण गरौँ कि हामीले आफ्नो फ्यामिलीको लाइफ सेक्योर गर्ने। अनि यो पोलिसी हामीले गरेको छौँ भने बुढेसकालमा हामीले हाम्रोमा पैसा छैन भने हामीले अरूलाई हात फिजाउनु पर्दैन है, महिनामा बेसी पनि पर्दैन, तपाईँले हेरिहाल्नुभयो। अनि यो कुराहरू एकदमै जान्नु जरुरी छ र यो कुराहरू गरेको बादमा हामीले स्टक मार्केटमा इन्भेस्टमेन्ट गर्न सक्छौँ, बिजनेस गर्न सक्छौँ होइन, अरू धेरै कुराहरू गर्न सक्छौँ नि त। तर पहिला यो कुरा चाहिँ इम्पोर्टेन्ट हो। र यो भिडियोमा मैले स्टेप बाई स्टेप अस्ति म्युचुअल फन्डको भिडियो बनाएँ, आज इन्सुरेन्सको बनाएँ, अनि बिस्तारै बिस्तारै एनालाइसिसको भिडियोहरू पनि लिएर आउनेछु स्टक मार्केट सम्बन्धी है, इन्भेस्टमेन्ट सम्बन्धी। सो तपाईँले मन पराइदिनु हुन्छ भन्ने आशा राखेको छु र सेयर पनि गरिदिनुहोस् होला, किन भन्दाखेरि धेरैजसो मान्छेलाई यो कुराहरू याद छैन नि त है। याद भएको खण्डमा उनीहरू पहिला नै जागरुक हुन्छ र यो भिडियो एज अ गिफ्ट अरूलाई सेयर गरिदिनुहोस् होला, किन भन्दाखेरि उहाँहरूको लाइफ फाइनेन्सियली सहज भएर जानेछ। र यति भन्दै आजको भिडियो यहीँ अन्त गर्नेछु। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।